हेलो गाइज, स्वागत छ तपाईँहरूलाई अर्को ब्लगमा। सो गाइज, आज पनि अर्को नयाँ कन्टेन्ट लिएर आइसकेको छु म होइन। अब यस्तै छ दिन गाइज, आजको चाहिँ हल्का दुम्मेको दिन छ होइन। र आज भने जल्दी जानुका काकाहरू चाहिँ यता आउने दिन हो होइन, यता हिँड्ने, आज हिँड्नुहुन्छ उहाँहरू, भोलि आइपुग्नुहुन्छ होइन। यस्तै छ गाइज, हाम्रो अहिले चाहिँ यहाँ केरा फलेको रहेछ होइन। अब एउटा मात्र बाख्रा छ अहिले, अनि त्यसले पनि ब्याएको रहेछ। यहाँ एउटा खसी छ गाइज होइन, तर खोर अलिकति अलिक कन्डिसनमा छैन, त्यही भएर खसी चाहिँ यहीँ छ। अनि यहाँ गाईहरू भइगयो। अब चाहिँ गाइज म रुम सफा गर्न आँटेको, अब त्यही रुम सफा गरेको टाइम ल्याप्सहरू भयो भने देखाइदिन्छु तपाईँहरूलाई होइन। निकै लामो त देखाउन सक्दिनँ होला, र पनि अब यताउति घरमा सरसफाइहरू त गर्दै गर्नुपर्छ होइन, आफूले पनि आफ्नो घरमा आफै गर्नुपर्छ। यस्तै छ गाइज। अब यो सिटहरू पनि अहिले रुम सफा गरिसकेपछि उहाँ लानुपर्ने होइन। त्यस्तै छ गाइज, तपाईँहरूले सपोर्ट गर्दै जानु होला। हिजोको ब्लगमा तपाईँहरूले माया अलिक देखाइदिनु भएको छ, आज यसमा पनि देखाइदिनु होला भन्ने आशा राख्दछु। र अब ढिलो नगरी अब म रुम सफा गर्नुतिर लागेँ है, तपाईँहरूलाई अहिले देखाइदिन्छु, हेर्नु होला। सो गाइज, अहिले चाहिँ म रुमभित्र छु होइन। यहाँ देख्न सक्नुहुन्छ लुगा ओढ्ने ओछ्याउनेहरू यहाँ छ होइन हाम्रो आदि अरू पाहुनाहरूलाई दिने टाइप। अनि यो पनि झुन्डाउनु पर्ने हाम्रो, यिनीहरू सबै हटाएर म सक्क सबै हटाइसक्छु। यहाँ फोन अडाउने ठाउँै कहीँ भएन होइन। यो झाडु छ हाम्रो, अनि यस्तै छ गाइज होइन।
माया हुँदैनन् शब्द भनौँ तिमीलाई के, मलाई आउँदैन गफ लाउनु तिमीलाई के। मलाई थाहा छैन कति कुरा सिकाइदेऊ न तिमी रिसाई बसेको देखि पागल भइसके। मलाई आउँदैन फर्काउन तिमीलाई, मलाई आउन आउँछ केवल साधारण शब्द र मायाको छु भन्न
गाइज हाम्रो रुमको भने चाहिँ यता चाहिँ सफा भइसकेको छ भने यता अलिक फोहोरै छ, किनकि अब यो आमाले बाहिर झ्यालहरू पुस्दै हुन्छ नि त्यो उयो गरेर झ्यालहरू धुँदै गर्नुहुन्छ, त्यही भएर चाहिँ अब आमाले झ्याल पुछिसकेपछि खाट यता राख्ने, यता राख्ने होइन। पानी अहिले त्यहाँ मुनि बित्छ भनेर चाहिँ त्यसपछि यो खाट यता राखेर हामीले यता यो खाट उता हटाएर सफा गर्नुपर्ने हुन्छ। गाइज अघि चाहिँ मैले रुम सफा गरिसकेर खानासाना खाएँ होइन। अघि चाहिँ भिडियो बनाउन अलिक भ्याइनँ होइन, एकछिन फोन चार्ज पनि हालेको थिएँ। अनि अहिले रुम सुम सफा गरिसकेँ चट्टसँगले। अनि यहाँ अहिले प्रोफाइल नापेर काटेको होइन नयाँ, यहाँ अरू पनि काटेको छ निकै प्रोफाइल, यिनीहरू पनि ओछ्याउनु पर्ने होइन। खाटकै नापमा काटेको छ, टक्कसँगले भुइँमा सुत्नुपर्ने हुन्छ होइन। कतिजना अटिँदैन नि त सबैजना खाटमा, त्यही भएर अब यो यहाँ ओछ्याउँछु, त्यसपछि तपाईँहरूलाई भेट्छु।
मलाई आउँदैन फर्काउन तिमीलाई, मलाई आउन आउँछ केवल साधारण शब्द र मायाको छु भन्न सधैँभरि।
सो गाइज अहिले चाहिँ मैले कुर्सी सुर्सी पखालिसकेर टक्कसँगले यहाँ घाममा सुकाइदिइसकेको छु। अघि धुँदै गरेको तपाईँले देख्नुभयो है त, यहाँ देख्न सक्नुहुन्छ मैले टक्कसँगले यहाँ सबै राखिदिएको छु धोएर होइन। दुइटा सानो सानो पनि छ यहाँ, 8वटा कुर्सी धोएर राखिसकेको छु। घरको चाहिँ होइन सफा गरेको, आजको कन्टेन्टै घर सफा गराइ मात्रै भइरहेको छ। अब फेरि भित्र कोठाहरू पनि सफा गर्नुपर्ने, त्यो चाहिँ अब देखाउँदिनँ होइन, एकछिनपछि के गर्छु त्यही देखाउँछु है त। सो गाइज अहिले चाहिँ हाम्रो एसी सकेर हामी चाहिँ ग्रुपमा बोल्दैछौँ होइन केटाहरूसँग है। यो सुगम हो, यसको युट्युबमा सुगम ब्लग 99% छ। अनि अर्को सौरभ बमजन छ यहाँ केटाहरू। अघि त्यसो कलमा बोलियो होइन केटाहरूसँग, त्यसपछि अहिले चाहिँ यहाँ घामसाम तापेर ठुलो आमाले नुहाएर त्यहाँ हुन्छ, ठुलो आमाको पनि नङसङ काटिदिनु पर्ने, मेरो पनि काट्नुपर्ने, निकै लामो लामो भएछ होइन। अलिक दिनपछि भ्याइँदैन। अनि सब त्यो कोठाहरू सफा गरिसकेर मैले टक्कसँगले त्यहाँ भएको एउटा यो चाहिँ यहाँ राखिदिएको थिएँ होइन, धोएर टिलिक्क टल्किरहेको छ अहिले चाहिँ। यस्तो छ गाइज हाम्रो घर चाहिँ, आमा कोठा सफा गर्दै हुन्छ, म चाहिँ यता बाहिर के के गर्नु छ अब होइन। यस्तै छ गाइज, आज दिउँसो निकै लामो भ्लग भइसक्यो बिहानदेखि नै। अब त्यही रुम सफा गरियो भनेर आउला होइन, केही त गरेन आज, अनि त्यही रुम सफा गरियो, घर सफा गरियो, कुर्सी सफा गरियो, यस्तै छ अहिले, त्यसरी नै बित्दैछ दिनहरू। र गाइज तपाईँहरूको ले टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ मलाई, फेसबुकमा पनि दिलीप खड्कै छ, टिकटकमा पनि दिलीप खड्कै छ, हेर्नु होला। यता टोइलेटहरू होइन, यता बाथरुम भयो, यता ढोकाहरू भयो, सबै सफा गरिसकेको छु, पेटीहरू पनि होइन। यस्तो त्यहाँ पानी भरिँदैछ। अहिले चाहिँ हाम्रो मिटर सिस्टमबाट पानी आउँछ होइन गाइज। त्यो पहिला भने यता सिमबाट ल्याइन्थ्यो, अहिले भने मिटर सिस्टमबाट आउँछ। यस्तै छ गाइज, दिन घाम लागिरहेको छ, रमाइलो भयो कोसँगले। अब यस्तै छ गाइज होइन, घाम लागिरहेको छ। अहिले भने 2 बज्यो। अनि दिदीहरू चाहिँ हिँडिसक्यो अरे उताबाट बस चढेर नि हिँडिसक्यो अरे बस। यस्तै छ गाइज, गर्मी भइरहेको छ अहिले चाहिँ। सरसफाइ हुँदैछ भित्र कोठाहरूको पनि। यहाँ सबै सामानहरू दिएको नचाहिनेहरू निकालेको छ होइन। यहाँ यो कोठा मैले बिहानै सफा गरेको, उता आमाले गर्दै हुनुहुन्छ। हाम्रो यहाँ टमाटर पनि टक्कसँगले भइरहेको छ। अब यो भ्लग एडिट गर्न चाहिँ मलाई निकै टाइम लाग्ला होइन। म खाजा खाएदेखि उता चाहिँ भ्लग मात्रै एडिट गरेर हाल्नु छ, निकै टाइम लाग्छ होला। त्यो तपाईँले भ्लग हेर्दा सायद हिजो त 7 बजीतिर अपलोड भएको थियो, आज पनि त्यति नै बज्छ जस्तो लाग्दैछ गाइज। सपोर्ट गर्दै गर्नु होला। कुर्सी दुई थाक भयो होइन, दुई भनेको 20वटा कुर्सी, यो भाँडाहरू होइन, अनि यो दुईवटा रेगुलेटर, ग्यास रेगुलेटर चाहिँ हाम्रो समाजमा नयाँ थप्नु भएको रहेछ आज होइन। माथि हजुरआमाहरू जानुभएको रहेछ, नयाँ थप्नु भएको रहेछ होइन। अनि त्यो चाहिँ यहाँ थन्काइसकेको छु ल्याएर। आमाको व्हिलचेयर पनि अब त्यो वर्तमानभरि त्यो नचलाउने भएर म यहाँ ल्याएको छु। त्यसपछि हामी फेरि उतै लान्छौँ। यहाँ टपरा भनेको यो एक डोको दुई डोको छ, तेलहरू पनि यता छ, प्याजहरू होइन, टक्क बगारीमा धान छ। यस्तै छ गाइस, यहाँबाट उताको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। बाबा चाहिँ त्यहाँ हुनुहुन्छ होइन। अनि एउटा साह्रै खत्तम चिज भने गाइस, हाम्रो बाबाको चाहिँ गाइस अघि त्यो कुर्सी बोक्ने हुँदा गाडीमा टिन पनि थियो होइन, टिनले चाहिँ हात काटेर चाहिँ साह्रै गहिरो हात काटेको छ। त्यही भएर अब बाबाको साटो चाहिँ घाँसमा जानुपर्ने, म बाबाको हात नकाटे पनि म घाँसमा जानु पर्थ्यो होइन, र पनि अब घाँसमा जानुपर्ने, बाबा नसक्ने भएपछि आमा र म घाँस ल्याउँछौँ। अब यस्तै छ गाइस, के गर्नु अब दशा चलेको दिन होइन, दिन बिग्रेको दिन जे पनि हुन्छ, नहुने दिन। यस्तै छ गाइस। अब एकछिनपछि तपाईँहरूलाई म साङ्गुबेसीतिरै पुगेर भेट्छु है त। हामी आमा र म भने पुरा घाँस काट्नको लागि आइसकेको छौँ होइन। अब यहाँ घाँस काटिन्छ, त्यसपछि तपाईँहरूलाई घाँस काटिसकेर त्यो भेट्छौँ है त। किनकि अब यहाँ घाँस काट्ने बेलामा कहाँबाट बनाउनु होइन। त्यस्तै छ गाइस, यहाँ अब खेतबारीमा आइसकेको छौँ, यहाँ घाँस काट्छौँ यहाँ। अब त्यसपछि घाँस काटिसकेरै भेटौँ न। मैले चाहिँ घाँस काटिसक्यौँ, आमा चाहिँ त्यहाँ त्यो मेरो भारी भयो होइन, मेरो भारी हालिदिँदै हुन्थ्यो, आमाको भारी यहाँ छ, टक्कसँगले यहाँ काट्यो होइन। एलपी आउँदैछ त्यहाँ टक्कसँगले। अनि अब घर जाने होइन गाइस, कम त गर्मी छैन आज, यस्तै छ अब जाने होइन। होप तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भन्ने आशा गर्दछु होइन। अब भोलि अर्को भ्लगमा दिदीहरूलाई रिसिभ गर्न गएको भ्लग आउँछ होला सायद, त्यो भएन भने अरू भोलि के के हुन्छ त्यही देखाइदिन्छु है त। अब हामी घर जानु पऱ्यो, भरे अब भ्लग हेर्नु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त गाइज।